안녕하십니까. 만나서 반갑습니다. म चाहिँ दीप एजुकेसनबाट कोरियन भाषा पढ्दैछ कमल खनाल है। यसभन्दा पहिला चाहिँ हामीले सेट 17 को हल गरेका छौँ होला। आज चाहिँ हामीले सेट 18 है। सेट 18 मा के छ हेर्दै गरौँ है। 1 देखि 4 सम्म त चित्र नै भयो। ल चित्र हेर्नु त। यहाँ चाहिँ रङको बारेमा व्यक्त गरेको छ। रङ त तपाईँहरूलाई थाहा नै छ। छुवाङसेक भनेको हाम्रो कुन कलर? सुन्तला कलर होला। सुन्तला सेक भनेको कलर है, कलर अथवा रङ पनि भन्नुहुन्छ, रङ भने पनि भयो। फालगार्न सेक भनेको रातो कलर भयो। खालसेक खैरो, अनि छोरोक सेक भनेको हरियो। यो चाहिँ हाम्रो कुन रङ होला यसो ख्याल गर्नु त। सुन्तला हो कि अब हाम्रो रातो कलरको हो कि खैरो कलरको हो कि अनि छोरोङ सेक भनेको हरियो कलरको होला। यो चाहिँ हामीले पढिसकेका छौँ। भनेपछि हामीले यसलाई चाहिँ 3 नम्बर है, खैरो कलर है। यो चाहिँ हाम्रो खैरो कलर खालसेक अथवा ल 2 नम्बर है। हुन्दान कपडाको बारेमा सम्यो छेजो लेसन 43 होला हैन, लेसन 43 बाट होला यो। हेब्योक हागो इस्मिदा भनेर भनेको छ। याखुमुर नतको इस्मिदा अनि एमरुल सक्को इस्मिदा, होन्दानु नतको इस्मिदा। यसमध्ये चाहिँ हाम्रो के होला कमेन्ट गर्नु त। फेब्योक हात भनेको रासायनिक पदार्थले धुनु, याखुमुर नतको इस्मिदा औषधि राख्नु, अब एमरुल सक्को इस्मिदा रङ मिसाउनु, वन्दानु नतको इस्मिदा कपडा राखिसकेको छ कि, जसमा हामीले पढिसकेको छौँ लेसनमा कच्चा पदार्थबाट कपडा बनाइन्छ भन्ने कुरा पढेको थियौँ नि, हो त्यसैबाट आएको है। यसमा चाहिँ के होला, यो चित्र चाहिँ हामीले केमा पढेका थियौँ, रङ मिसाइरहेको छ अथवा हाम्रो एम्ब्रोइडरी सक्ता भन्ने हामीले पढेका थियौँ होला। भनेपछि हामीले अब रासायनिक पदार्थले धुनु भनेको यहाँ चाहिँ भने छैन, अनि औषधि राखिरहेको छ भनेर पनि भने छैन होला। रङ चाहिँ मिसिरहेको छ अथवा एम्ब्रोइडरी सक्को भनेको रङ चाहिँ मिसिरहेको छ भन्ने कुरामा हामीले 3मा एन्सर मिल्छ है। होन्दानु नक्को भनेको कपडा राखिरहेको छ भनेर भन्छ, भनेपछि यो पनि होइन होला। भनेपछि एन्सर नम्बर हाम्रो 3 है। 3 नम्बरको हेर्नु त, यो त नर्मलै छ। छोल भनेको हाम्रो तराजु भयो। छुल्जा भनेको यो चाहिँ हाम्रो के होला पहिला चाहिँ, यो चाहिँ हाम्रो छोल होला, यो चाहिँ हाम्रो छोल होला। अब छोलले चाहिँ के गर्ने, तोल्ने नै नाप्छ। अब भनेपछि हामीले यो छोलो भन्ने कुरा भनेपछि 3 र 4 चाहिँ हामीलाई हेर्न परेन है, 3 र चाहिँ हेर्न परेन, 1 र 2 मा है। अब छोलले चाहिँ मुगे रोल छेयो भनेको मुगे भनेको तोल, छेदा भनेको नाप्नु, तोल नाप्छ हो कि। छर्सा रोल फेदा भनेको छर्सा भनेको तारलाई सिधा गराउँछ कि, फेदा भनेको खोल्नु है, फेदाको मतलब चाहिँ खोल्नु मात्र। यहाँ चाहिँ तारलाई सिधा गर्छ भन्नु पऱ्यो होइन, वाक्य अनुसार फेदा भनेको खोल्नु। अनि अर्को छुल्जा भनेको हाम्रो इन्ची टेम है, इन्ची टेम अनि मोगेरोल छेदा भनेर भन्छ। अनि 4 नम्बरमा चाहिँ हाम्रो छुल्जा इन्ची टेम, छल्सा रोल फेदा। अब हाम्रो यो तराजुको चित्र भइसकेपछि हामीले 1 र 2लाई हेऱ्यो हुन्छ। 1 र 2मा चाहिँ हाम्रो के होला एन्सर?
तौल नाप्ने, यहाँ चाहिँ तौल नाप्ने काम गर्छ है। मोगिरुल छेयो भन्ने यसको काम हो है। भनेपछि एन्सर नम्बर चाहिँ हाम्रो 1 भयो। अनि छलसालै सिधा गर्ने काम चाहिँ गर्दैन है। भनेपछि यो र यो चाहिँ काट्नुभयो होला। भनेपछि यसको नम्बर चाहिँ एन्सर नम्बर 3 है। ल 4 नम्बर के भन्नु त, 4 नम्बर झन् सजिलो छ। वेन्चोकुरो, ओरुन्चोकुरो, आफुरो, खन्न फेनुरो। यसमा चाहिँ के होला, यो दायाँतिर होला, बायाँ दायाँ अगाडि अनि खन्न फेनुरो पारिपट्टि। वेन्चोकुरो भनेको बायाँ, बायाँतिर भनेको छ कि दायाँतिर भनेको छ कि हाम्रो अगाडितिर भनेको छ कि अगाडितिर पारिपट्टि भनेको छ कि माझगुना फेन र खन्न फेन भनेको पारिपट्टि है। भनेपछि यसको एन्सर चाहिँ हाम्रो 2। यसमा चाहिँ सजिलो, चित्र एकदम सजिलो छ। एन्सर नम्बर 2 है। ल मिचुल, मिचुल राम्रोसँग गर्नु है। मिचुल सेक्छु भनेको सर्ट है, सर्टलाई इप्को लगाएर नेकथाई रुल भनेको टाईलाई छामगा सयो भनेर भन्छ। अब थाईले के अरे नेकथाई भनेको टाईले चाहिँ हामीले छामगुदा हो कि हामीले मेदा र नेकथाई रुल मेदा भनेर पढ्नुभयो होला, एउटा मेदा भनेर पढ्नुभयो, मेदा र अर्को के भनेर पढ्नुभयो फुल्दा होइन। यसको पछाडि नेकथाईको पछाडि चाहिँ हाम्रो टाई के अरे नेकथाई टाईको पछाडि चाहिँ छामगुदा भन्ने शब्दको प्रयोग गर्न मिल्दैन है। भनेपछि हामीले चाहिँ यो काट्न मिल्छ। भनेपछि छागो बोकी भनेको काम गर्ने कपडा फुलफेन यस असहज भएर छिपरुल मेस सयो। अब छिपरुल मेस सयो भन्छ, छिप भनेको चेन, चेनलाई के हामीले नेरिदा र ओल्लिदा भनेर पढ्यो होला। छिपरुल नेरिदा अनि ओल्लिदा, नेरिदा र ओल्लिदा भनेर पढ्नुभएको थियो। भनेपछि यो पनि लगाउन मिल्दैन। अनि छुल्गु हान हुए काममा गइसकेपछि, छुलुनादा काममा गइसकेपछि युनिफर्म काम गर्ने कपडा भन्छ अथवा युनिफर्म है। नेरिसयो झारेको थिएँ भनेर भन्छ। अब झार्ने हो कि खारा इप्ता होला यसमा चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो के हुनुपर्ने हो खारा इप्ता, खारा इप्ता होला। भनेपछि युनिफर्मले त हामीले खारा इप्ता हो नि त, चेन्ज गर्ने थिएँ भनेर भन्नुपर्ने, हामीले पढेको नि त लेसन 31मा खारा इप्ता भनेर हो, त्यहीँबाट आएको। भनेपछि यसलाई पनि काट्न मिल्छ। नेकथाईको पछाडि मेदा र फुल्दा भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। छिप चेनको पछाडि चाहिँ हाम्रो नेरिदा र ओल्लिदा भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। युनिफर्म भनेको हाम्रो खारा इप्ता भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। भनेपछि हाम्रो यो पनि बिग्रियो, यो पनि बिग्रियो र यो पनि बिग्रियो होला। नाल्सिका मौसम थस गर्मी भएर, मौसम चाहिँ गर्मी भएर छागापो काम गर्ने कपडाको थान्सुरुल भनेको टाँकलाई पुरसयो भनेको खोलेको थिएँ। थान्सुरुल खुल्दा अन्न मिल्छ नि, छामकुदा र फुल्दा। यसमा चाहिँ हामीले के पढेका थियौँ, थान्सुरुल फुल्दा र छामकुरुल थान्सुरुल छामकुदा भनेर हामीले यसमा चाहिँ पढेको होला। भनेपछि हामीले एन्सर नम्बर यो मिल्छ। भनेपछि हाम्रो एन्सर नम्बर 4 भयो है। मिचुल पनि त्यति गाह्रो आउँछ जस्तो मलाई चाहिँ लाग्दैन है, एकदम सजिलै आउँछ मिचुल, एकदम भास्टमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्दैन है। ल 6 नम्बर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होला कमेन्ट गर्नु त। ल देखेकै छ नि, गर्नुभयो। ल मान्छिरो, मान्छे भनेको हतौडा, हतौडा र उरुलले मोसुल भनेको काँटीलाई फागायो भनेको ठोक्छ। हतौडाले चाहिँ काँचीलाई ठोक्छ भनेर भन्छ हो, मिल्छ जस्तो छ। सोङ्गो सुरो भनेको बर्मा भनेर भन्छ, सोङ्गो भनेको बर्मा, बर्मा भनेर भनिन्छ यसलाई चाहिँ। खुमनुल तुल्था होला होइन, छेदा भनेको नाप्नु भन्ने कुरा त मिल्दैन होला, भनेपछि यो चाहिँ काट्न मिल्छ है। यहाँ चाहिँ हाम्रो तुल्था है, खुमनुल तुल्था भन्ने शब्दको प्रयोग गर्नुपर्दछ, भनेपछि 2 नम्बर चाहिँ काट्न मिल्छ। थोबुरो भनेको आराले, नामुरुल भनेको रुखलाई, मुगयो भनेको कोस्छ भनेर भन्छ। मुक्ता भनेको कस्नु, मुक्ता भनेको हामीले के अरे रसोईले कस्ने कुरामा चाहिँ मुक्ताको प्रयोग गरिएको हुन्छ है। अब आराले रुखलाई के भन्ने, छारुदा होला नि त होइन र, छारुदा हुनु पर्ने हो भनेपछि यो पनि काट्न मिल्छ। हामीले 2 पनि काटिसकेका छौँ है। छुल्जा भनेको इन्ची टेम्पले, छुल्जारो भनेको इन्ची टेम्पले, खिरिलु भनेको लम्बाइलाई, तुरयो भनेको पाल खोल्छ अरे, कुमनुल तुल्था भनेको पाल खोल्नु, तुल्था भने यहाँ चाहिँ तुल्था कि खिरिरुल छेदा हो, यहाँ चाहिँ हाम्रो छेदा भन्ने शब्द होला नि त, लम्बाइ चाहिँ नाप्छ भन्ने शब्द हुनुपर्ने हो। छुल्जा इन्ची टेपले लम्बाइ भनेपछि यो चाहिँ हाम्रो यो पनि बिग्रियो, यो पनि बिग्रियो र हाम्रो यो पनि बिग्रिएको छ। भनेपछि हामीले 1 नम्बर लगाउन मिल्छ एन्सर, भनेपछि एन्सर नम्बर चाहिँ हाम्रो 1 भयो है। ल थाउम भनेको तल दिएको खिचाप्यो ट्रेनको टिकटलाई पोगो हेरेर एल्छागा रेल तनानुन प्रस्थान गर्ने सिगानुन समय चाहिँ खोरुसिप्स्यो छान्नुहोस् भनेर भन्छ। अब हामीले समय हेऱ्यो हुन्छ है, समय प्रस्थान गर्ने समय भनेर भनेको छ। अब हाम्रो समय चाहिँ कति छ, फुसानबाट कता जाने चाहिँ हाम्रो उल्सानतिर लेखेको छ है, फुसानबाट उल्सान भनेर लेखेको छ, उल्सान भनेर लेखेको छ है। पुसान भन्ने ठाउँबाट उल्सान भन्ने ठाउँमा गएको रहेछ। 14:30 भनेको हाम्रो 2:30 बजीतिर होला। अनि 8:34 भनेर यहाँ चाहिँ 8:34 भनेर लेखेको छ है, के अरे 18:34 भनेर लेखेको छ। 18 भनेको हाम्रो 6:34 जाने बेला पुग्छ। यो चाहिँ हाम्रो प्रस्थान गर्ने समय भयो, प्रस्थान गर्ने समय। यो चाहिँ हाम्रो आइपुग्ने समय है, पुग्ने समय, पुग्ने समय। अनि भाडा रकम चाहिँ हाम्रो यति यति रहेको छ, 1 10 100 1000 10,000 51,000 लेखेको छ। अनि यसमा चाहिँ केटिएक्सको 115 7 होछा डब्बा नम्बर 7 मा परेको छ, 420 होसनमा परेको है चाहिँ। राइथु माथु भनेर लेखेको छ है, नाम चाहिँ राइथु माथु भन्नेको छ। अब हामीलाई चाहिँ के निकाल्न छ, प्रस्थान गर्ने समय भनेर भनेको छ है। प्रस्थान गर्ने समय भनेको हाम्रो 2:30 जाँदा भनेको छ है। 2:30 भन्ने कुरा चाहिँ हाम्रो कहाँ लेखेको छ, हामीले त्यो हेर्नु पर्यो है। अब ओहो भनेको 1 नम्बरमा हेर्नु त, अप्सन देखिएको छ, अप्सनमा जाउँ है। ओहो भनेको बेलुकाको थुसी फानी निदा 2:30 हो भनेको छ। बेलुकाको 2:30 भनेपछि एन्सर नम्बर चाहिँ हाम्रो 1मा निस्क्यो है। अनि भनेपछि 6:30 बजेर भन्छ, यो चाहिँ होइन आइपुग्ने समय हो अथवा पुग्ने समय हो। थोसाका भनेको भए थोसाक समय भनेको अथवा पुग्ने समय भनेको भए हामीले 2 लगाउनु हुन्थ्यो, भनेपछि यो पनि होइन। ओजन बिहानको 2 बजे भनेर भन्छ, बिहानको 2 बजे होइन कि बेलुकाको 2 बजे है, बेलुकाको 2 बजे हो। अनि यो चाहिँ हाम्रो यो पनि काट्न मिल्यो। ओजन बिहानको 6:30 34 मिनटमा हो भनेर भन्छ, यो पनि होइन, बिहानको त कुरा गरेको छैन। अनि चाहिँ बेलुकीको कुरा, बेलुकीमा चाहिँ हाम्रो 6:30 बजीतिर पनि होइन र हाम्रो कति बजीतिर, 2:30 बजीतिर होला। 2:30 जाने बेलामा प्रस्थान गर्दछ अथवा तना नुन सिगानो हो, अथवा हाम्रो प्रस्थान गर्ने समय चाहिँ हाम्रो कति भयो, 1 नम्बर एन्सर। ठाउँ भनेको तल दिएको थान शब्दसँग पिसुत माल भनेको पिसुत हान भनेको उस्तै गसुल कुरालाई मोती मिदा कुरा चाहिँ के हो, तल दिएको शब्दसँग उस्तै अर्थ दिने कुरा चाहिँ के छ है भनेर भन्छ। सक्ता भनेको मिक्स गर्नु होला, मिक्स गर्नु अथवा मिलाउनु, मिलाउनु, मिक्स गर्नु अथवा मिलाउनु भनेर भनिन्छ। खानफेन आदा भनेको सहज हुनु, सहज हुनु। उन्यङ आदा भनेको सञ्चालन गर्नु, सञ्चालन गर्नु। छाकदुङ आदा चलाउनु, चलाउनु र होनाप आदा भनेको मिक्स गर्नु, मिक्स गर्नु भनेर भन्छ। अब सक्ता पनि हाम्रो मिक्स गर्नु र होनाप आदा पनि हाम्रो मिक्स गर्नु भनेपछि एक नम्बर काट्न मिल्छ। सहज हुनु भन्ने कुरा चाहिँ होइन, सञ्चालन गर्ने कुरा पनि होइन र चलाउने कुरा पनि होइन। मिक्स गर्नेसँग मिक्स गर्ने कुरा चाहिँ हाम्रो के रहेको छ भन्दा होनाप आदा हो। भनेपछि हाम्रो एन्सर नम्बर 4। थम थाना वाह, ल यो गर्नु त। ख्वाङ्गेत्नु भनेर भनेको छ, सम्बन्धित कुरा चाहिँ के हो? याङनेम भनेको मसला। अब हामीले यसभित्र के पढ्यौँ हो? मसलाभित्र, मसलाभित्र के पढ्यो हो? ल ख्याल गर्नु त, के थियो सम्बन्धित कुरा? पढे पढे जस्तो लाग्छ। 27 28तिर पढ्नुभयो होला, 27 भन्दा पनि कतिमा 28तिर पढ्नुभयो होला, 28मै पढ्नुभएको छ यो लेसन 28मा। खाङजाङ भनेको सोया सस हो, सोया सस, सोयाको सस भयो, सोया सस है। सिङसङ भनेको हाम्रो माछा, अनि चिदा भनेको बफ्याउनु, बफ्याउनु भनेर भनिन्छ। अनि मेक्ची भनेको छिद्रा माछा भनेर भनिन्छ, माछा है, छिद्रा माछा, सानो खालको बजारमा बेच्न राखेको हुन्छ नि त्यस्तै खालको माछा है, छिद्रा, छिद्रा माछा भनेर भनिन्छ है, छिद्रा माछा। योसँग याङनेमसँग यो मसलासँग चाहिँ हाम्रो के छ? मसला, मसलासँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर भन्छ। कति नम्बर लगाउनु भयो ल कमेन्ट गर्नु त। मसलासँग सम्बन्धित कुरा हेर्नु है। अब सोया सस हो कि माछा हो कि बफ्याउने हो कि अनि हाम्रो के अरे छिद्रा माछा हो कि? यसमा चाहिँ हामीले सोया के अरे याङनेमभित्र मसलाभित्र चाहिँ तपाईँले लेसन 28मा पढे अनुसार लेसन चाहिँ हामीले खाङजाङ भन्ने पढ्नुभयो होला। खाङजाङ भनेको सोया सस हामीले मसलाभित्र राखेर पढ्न परेको थियो। भनेपछि एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर चाहिँ हाम्रो 1 है। ल 10 नम्बर छन्जा छेपुम 12% रहेको छ, खिथा अन्य 5% रहेको छ, छान्सेफुम सजावटका र छाङ्सेफुङमा हाम्रो 9% रहेको छ र उम्सिक यो भनेको हाम्रो 31% रहेको छ, सम्यु छेजो भनेर हाम्रो 43% रहेको छ है। ल ल छिटो गर्नु त, ल गर्नुभयो। 2025 वर्षको कोरियाको निर्यातित सामान, निर्यातित फुम भनेको सामान है। यसमा चाहिँ छन्जा भनेको इलेक्ट्रोनिक, इलेक्ट्रोनिक भयो। छान्सेको सामान सजावटका सामान, सजावटका सजावटका सामान भयो। अनि हाम्रो खाद्य भयो, खाद्य सामानको भयो, खाद्य सम्य भनेको हाम्रो कपडाको सामान है, सम्य फाइबर व्यवसायको हामीले पढेको थियौँ नि, सम्य त्यहीँबाट आएको अथवा फाइबर भनेर पनि हुन्छ है। ल सम्य भनेको फाइबर अथवा कपडाको छेपुमुल सामान चाहिँ छलबानुल भनेको आधाभन्दा बढी, नमसुन्दा आधाभन्दा बढी छ अरे, आधाभन्दा बढी, र आधाभन्दा बढी छ राम्रो यो नमसुन्दा भनेको आधाभन्दा बढी छ। छाङसी फुम वे सजावट सामानको पिए तुलना छन्जा छेपुम, अब छन्जा छेपुम भनेको इलेक्ट्रोनिक सामान थ सुन्दा। अब हाम्रो के भन्छ, सजावटको सामान भन्दा अनि छन्जा छेपुम इलेक्ट्रोनिक सामान चाहिँ अझ धेरै छ, मिल्न मिल्न खोज्छ। अनि अर्को अनि उम्रियो खाद्य वस्तु अनि छाङसिक फुम भनेको सजावट भन्दा सजावटको सामान खोदा भन्दा थ छक्सुन्दा कम छ अरे उम्रियोसु, योभन्दा हाम्रो सजावटको सामान चाहिँ कम छ भनेर भन्छ। अब खाद्य वस्तु चाहिँ सजावटको सामानभन्दा कम छ भनेर भन्छ है, खाद्य वस्तु चाहिँ सजावटको सामानभन्दा कम छ भनेर भन्छ। अब छन्जा भनेको इलेक्ट्रोनिक छेपुम थु फल्चेरो दुई स्थानमा चाहिँ हाम्रो मानसुनिदा धेरै छ भनेर भन्छ। ल अब हामी हेर्छौँ आधीभन्दा धेरै हुनको लागि हाम्रो कति मान्नु पर्थ्यो, 50% भन्दा माथि हुनु पर्थ्यो है। 50% भन्दा माथि भएको भए हाम्रो 1 नम्बर मिल्थ्यो है। 2 नम्बर चाहिँ के भनेको थियो, सजावटको सामानको तुलनामा इलेक्ट्रोनिक सामान अलि धेरै छ, सजावटको सामानको तुलनामा इलेक्ट्रोनिक सामान धेरै छ भने चाहिँ एन्सर चाहिँ हाम्रो 2 भयो। अनि उम्सिक रिउ नुन भनेको छ, यो खाद्य वस्तुको सामान चाहिँ छाङसिक फुम फोदा छाङसिक फुम भन्दा थ छक्सुमिदा अझ कम छ भनेर भन्छ। यो चाहिँ हाम्रो मिलेन है, भन्दा कम छ र हाम्रो त भन्दा धेरै छ त होइन र, जति पनि धेरै छ त। भनेपछि हाम्रो इलेक्ट्रोनिक सामान थु फल्चहरू दुई स्थानमा धेरै छ भनेर भन्छ। एक स्थानमा हाम्रो सम्मी भयो अनि दुई स्थानमा उम्रे रिउ भन्ने हाम्रो खाद्य वस्तुको सामान चाहिँ 31% भएको छ। भनेपछि हामीले कति काट्नु पऱ्यो, 4 पनि काटिएको छ, 3 पनि काट्नुभयो र 2 अनि 1 पनि काट्नुभयो भनेपछि एन्सर नम्बर हाम्रो 2 है, एन्सर नम्बर चाहिँ हाम्रो 2। ल 11 नम्बरको फिनखान हेर्नु त। अब हाँगा हुई छुसक फालहोल थेफोरुम, यसमा के गरिन्छ हाँगा हुईमा? हाँगा हुई अनि हामीले पढ्यो, हाँगा हुई भनेर पढ्नुभयो, अनि हाम्रो फालो थेफोरुम भनेर पढ्नुभयो, अनि अथवा छुसक भनेर पढ्नुभएको छ। यसमा चाहिँ हामीले के गरिन्छ है, यो चाहिँ हल्का नयाँ प्याटर्नको क्वेसन चाहिँ हल्का राम्रो छ है। मलाई पिनखानीमा एकदम राम्रो लागेको प्रश्न चाहिँ अहिलेको मोडल अनुसार यो प्रश्न है एकदम सही लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ हाम्रो सम्युरुल आफ्निदा हो कि तक्दामुल आफ्निदा हो कि सेबे आफ्निदा हो कि सेछेकी छेकी छागी आफ्निदा हो कि। अब यसमा चाहिँ के पर्छ, सम्य आता भनेको चियानमा गएर प्रार्थना गर्नु भनेर पढ्नुभएको छ। चियानमा गएर प्रार्थना गर्नु, यस्तो पहाडको टुप्पोमा एउटा ढुङ्गा बनाइएको हुन्छ, त्यो ढुङ्गामा गएर प्रार्थना गरेको यसो गरेको छ नि, यो त्यही नै है, ढुङ्गामा पूजा गरेको हुन्छ, त्यही कुरालाई भनेको छ। थक्दा भनेको आशीर्वाद, अब आशीर्वाद हो कि आशीर्वाद हो कि सेबे ढोक हो कि ढोकसँग सम्बन्धित छ कि छेकी छाकी भनेको चुन्ने, चुन्नी खेलसँग सम्बन्धित छ कि चुन्नी भनिन्छ कि चुन्नी नै भनिन्छ, चुन्नी खेल। ल चुन्नीसँग सम्बन्धित छ कि हामी चुन्नी छेकी छाकी चुन्ने खुट्टाले हिर्काउने गेम, छेकी भनेको चुन्नी, छाकी भनेको हिर्काउनु, त्यसरी नै चुन्नी खेल भनेर भन्छ। केसँग सम्बन्धित होला? अब हामीले पढे अनुसार यो तिनवटा थक्दामोल, सेबे अनि छेकी छाकी चाहिँ यसलाई चाहिँ हामीले केमा पढाएको थियौँ, सल्लालसँग सम्बन्धित थियो, सल्लाल। यो तिनवटा चाहिँ हाम्रो सल्लालसँग सम्बन्धित, तकदाम भन्ने कुरा, सेबे आदा अनि सेबे अनि हाम्रो छेकी छाकी चाहिँ हाम्रो सल्लालसँग सम्बन्धित कुरा है। अनि रह्यो हाम्रो हाङ्गावेसँग सम्बन्धित भएको कुरा चाहिँ सम्य आत्मिता, चिहानमा गएर प्रार्थना गर्नु भने चाहिँ एन्सर नम्बर चाहिँ हाम्रो कति भयो? एन्सर नम्बर चाहिँ हाम्रो 1 है। ल 12 नम्बर, थारुदा फरक हुनु, थिच्नु अथवा दबाउनु। थोनुल भनेको पैसालाई, छाजुल तेनुल भनेको निकाल्ने बेलामा, पैसालाई निकाल्ने बेलामा छुलगुम बथुनुल, छुलगुम बटनलाई, पैसा निकाल्ने बटनलाई ग्वार थोनुल पैसालाई नतुल्ते राख्ने बेलामा इपकुम भनेको पैसा जम्मा गर्ने बथनुल बटनलाई के गर्ने हो? पैसा राख्ने बेलामा चाहिँ छुलकुम बटनलाई राख्ने पैसा निकाल्ने बटन हुन्छ, त्यो पैसा निकाल्ने बटनलाई अब बटन र अनि पैसा राख्ने बेलामा चाहिँ इपकुम बथनुल भनेको पैसा जम्मा गर्ने बटनलाई इपकुम अनि छुलकुम भनेर भनेको चाहिँ। अब के गर्ने होला? फरक गर्ने हो कि थाहा छैन भनेर भन्ने हो कि दबाउने हो कि अथवा थिच्ने हो कि सार्ने हो यो बटनलाई चाहिँ? अब पैसा निकाल्ने र पैसा राख्ने बेलामा यस्तो बटनलाई चाहिँ दबाउनु पर्छ भनेर पढ्नु भएको छ होला। भनेपछि यो चाहिँ हाम्रो सजिलै एन्सर नम्बर 3 है। पैसा निकाल्ने बेलामा छुलकुम बटनले दबाइएको हुन्छ र पैसा जम्मा गर्ने बेलामा इपकुम बटनलाई चाहिँ के गर्ने हो? नुरुप दिँदा भनेको दबाउनु पर्दछ भनेर भन्छ है। फिनखाने पनि सजिलो छ। ल एरी नादा, एरी भनेको ज्वरो है, ज्वरो, खिचिम राधा खोकी, खोकी, नुल आँखामा लाग्ने रोग, थारी भनेको खुट्टा, खुट्टा। छागाउन भनेको चिसो, चिसो उम्रेसु पेय पदार्थलाई रुल उल्लाई मानी भनेको धेरै मास्यास पिएर रुल उल्लाई यसुमिदा भएको छ भनेर भन्छ। अनि कुरेस त्यसैले चिपे घरमा इत्नुन भनेको रहेको, घरमा रहेको यागुल औषधिलाई मगसुमिदा खाएको थिएँ। यागुन भनेको औषधिलाई मगुन हुए दो भनेको खाएपछि पनि नाच्चे यो हुनुपर्ने आनुमेन हुनुपर्ने, यहाँ चाहिँ आनु भएछ, यहाँ चाहिँ ह चाहिँ हटेछ है। नाच्चे आनुमेन सन्चो भएन भने फिङ्गन ए भनेको हस्पिटलमा खाल्के हो भनेको जानेछु। अब के भन्छ भन्दा चिसो पेय पदार्थलाई धेरै मास्यस पिएर डट डट लाई यसुमिदा भएको छ। खुरेस त्यसैले घरमा रहेको औषधिलाई मगसुमिदा खाएको थिएँ भनेर भन्छ। औषधि खाए पनि सन्चो भएन भने, औषधि खाए पनि सन्चो भएन भने हस्पिटल जानेछु भनेर भन्छ। अब एरी नादा, खिचिमुल हादा, नुनबेली नादा हुन्छ, नुनबेली नादा हुन्छ, नुनबेली नादा। अनि हाम्रो थारीका थाछिदा, थाछिदा, अनि एरी नादा, एरी पनि नादा भयो, अनि खिचिमुल हादा। अब ल मिलाउनु त, ल कति नम्बर लगाउनु भयो? किताबको जस्तो क्वेसन छ है, किताबमा चाहिँ हामीले यहाँ फिनखाने बनाएको थिएन है। पहाडी शब्द के छ भन्ने कुरामा एरी नादा हुन्छ जहिलेसुकै ख्याल गर्नु होला। खिचिमुल हादा वा यहाँ चाहिँ खिचिमुल हादा, यहाँ हादा नै हो नि, हादैबाट आएको। भनेपछि अब हाम्रो एन्सर चाहिँ 2 नुङबेरी नादा हुन्छ अनि थारीलु थाचिदा। भनेपछि हाम्रो एन्सर चाहिँ कति निस्क्यो? एन्सर चाहिँ हाम्रो 2 है। पहाड चाहिँ हाम्रो हादा छ, यो पनि ख्याल गरौँ, पहाड चाहिँ हाम्रो हादा छ है। यदि नादा भएको भए हामीले बल्ल अरू कुरा गर्नुहुन्थ्यो। पहाड चाहिँ हादा भएको कारणले चाहिँ हामीले अरू कुरा हेर्नै परेन। भनेपछि यो पनि काट्न मिल्यो, यो पनि काट्न मिल्यो र यो पनि काट्न मिल्यो है। चिसो पेय पदार्थलाई धेरै नै पिएर खोकी लागेको छ, त्यसैले घरमा रहेको औषधिलाई खाएको थिएँ। औषधि खाए तापनि ठिक भएन भने हस्पिटल जानेछु भनेर भन्छ है। ल 14 नम्बर। अब ग्रामरमा पनि ग्रामरको भिन्नता के पनि छैन। र र लाहा र पहाडी हाम्रो चलायमान क्रिया आउँछ, तपाईँलाई थाहा छ। छोदै आधा निम्तो निमन्त्रणा भन्नुहुन्छ, निमन्त्रणा भनेर भन्नुहुन्छ, निमन्त्रणा अथवा निम्तो, निम्तो अनि मान्यता भेट्नु, याक्सुगादा बाचा गर्नु। छुमारी इनुन भनेको सप्तान्तमा चाहिँ पोथौँ प्राय खिसुक्सा यस होस्टेलमा छौसो हागना सरसफाइ अथवा छौसो हागना के थियो अरे? सरसफाइ, सरसफाइ गना भनेको अथवा थेल्ले भिजनुल भनेको टिभी, होमेन्स हेर्दै, होमेन्स भनेको हेर्दै, मेन्सो मेन्सो दही गर्दा, दही दुईवटा कार्य, एक व्यक्ति दुईवटा कार्य, एक व्यक्ति दुईवटा कार्य। सुप्सिनु भनेको आराम गर्छु। पुराना तर पनि, पुराना तर ठाकुम भनेको कहिलेकाहीँ छिङ्गुरुल साथीलाई, कहिलेकाहीँ साथीलाई डट सिने ए भनेको बजारमा, बजारमा दो भनेको बजारमा पनि खाप्निदा भनेको जान्छु। साथीलाई के गर्न, साथीलाई दिन जान्छ कि साथीलाई निमन्त्रणा गर्न जान्छ कि अथवा साथीलाई भेट्न जान्छ कि साथीलाई बासा गर्न बजारमा जान्छ होला। स्वतन्त्रमा प्रायः जसो होस्टेलमा सरसफाइ अथवा टिभी हेर्दै आराम गर्छु, तर कहिलेकाहीँ साथीलाई भेट्न भन्ने कुरामा राम्रो सुनिन्छ होला। भेट्न भन्ने कुरामा चाहिँ हाम्रो राम्रो सुन्छ। बजारमा जाने पनि गर्छु भन्ने कुरामा एन्सर नम्बर चाहिँ हाम्रो 3। ल 15 नम्बर हेर्नु त। खासुमेन खात्नुन्दे सात्नुन्दे नुन्दे उन्दे मेन उमेन भनेको यो भने, यो भने सम्भावना जनाउँछ। जनाउनको लागि प्रयोग गरिन्छ। अन्तिममा उल्सुत्ता नै ग्रामर आउँछ है, सम्भावित ग्रामर उल्सुत्ता, उल्सुत्ता अथवा उल्सुअप्ता सम्भावित ग्रामर आउँछ है। अनि नुन्दे उन्दे भनेको हो तर, हो तर, हो तर अथवा एकोले भनेर पढ्नुभएको छ। एकोले वाक्य सकारात्मक छ भने, सकारात्मक छ भने एकोले अगाडि र पछाडि सकारात्मक छ भने एकोले वाक्य अगाडि र पछाडि, वाक्य अगाडि र पछाडि भिन्न छ भने, भिन्नता छ भने हो तर, हो तर है। अब मेन उमेनको पहाडी के भन्छ सम्भावित र यो चाहिँ हाम्रो भविष्यकाल है, भविष्यकालमा लाग्छ, भविष्यकालमा लाग्छ यो ग्रामर। पछाडि हेर्नु भने भविष्यकाल आएको हुनुपर्छ। अब यसलाई चाहिँ एरुम भनेको गर्मीयाममा, खाङफाङ भनेको यो हाम्रो हाफ टी सर्ट भनिन्छ नि, खाङफाङ भनेको हाफ है, हाफ भनेको छोटो भनौँ है, हाफ टी सर्टलाई चाहिँ छोटो भनेर भनौँ है, छोटो बाहुला भएको भनेर भन्छ नि, यहाँसम्म आउने टी सर्ट हुन्छ, यस्तोमा आउने यहाँसम्मको टी सर्ट हुन्छ, त्यसलाई चाहिँ खाङफाङ टी सर्ट टू भनेर भन्छ। त्यो टी सर्टलाई सारेगो किन्ने विचारले, रेगो रेगो ने विचारले, ने विचार, अनि फेक्वा जम ए भनेको फेक्वा जममा डट साको सिकुन किन्न मन भएको, किन्न मन भएको ओसी कपडा अफसोस नभएर कुन्याङ भनेको त्यत्तिकै छिपे घरमा थोडा सुन्दा फर्केर आएको थिएँ भनेर भन्छ। अब थोडा सुन्दा भने चाहिँ यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो पास्ट टेन्स छ, पास्ट टेन्समा छ, फर्केर आएको थिएँ भनेर भन्छ। अब के होला त्यसमा चाहिँ मेन वुमेन भनेको हाम्रो भविष्यकाल हो भनेपछि यहाँ पास्ट टेन्स छ भनेपछि यो चाहिँ हाम्रो काट्यो स्वतः रूपमा। अब खात्नुन्दे फेकुवा जम्मा गएको थियो कि फेकुवा जन्मा किनेको थियो? फेकुवा जम्मा किन्यो, फेकुवा जम्मा किनेकोले किन्न मन भएकोले भन्न कुरा चाहिँ मिल्छ र किनेकोले किन्न मन भएकोले यो चाहिँ हाम्रो भन्न मिल्दैन, अथवा किनेको हो तर किन्न मन भएको कपडा नभएर भने पनि यो चाहिँ हाम्रो भन्न मिल्दैन। अनि फेकुवा जम्मा खासतनुन्दे गएकोले किन्न मन नभएको कपडा नभएर त्यत्तिकै फर्केर आएको थिएँ, घरमा चाहिँ त्यत्तिकै फर्केर आएको थिएँ अथवा नकिनिकन फर्केर आएको थिएँ भनेर भन्छ। जाने कुरा चाहिँ हाम्रो पोजिटिभ हो, यहाँ चाहिँ एकोले अथवा हो र भन्ने अर्थ दिन्छ, हो तर भन्ने अर्थ दिन्छ। गएको हो तर किन्न मन भएको कपडा नभएर त्यत्तिकै फर्केर आएको थिएँ भन्ने कुरामा एन्सर नम्बर चाहिँ हाम्रो 2। ल इज बरिदा बिर्सिने, इज बरिदा हटायो क्या, इत्ता भनेको बिर्सिनु है, यो चाहिँ इज बरिदा हटाएको शब्द है, असुन नहुने इज बरिदा हटाएर बिर्सिनु। ओके बिर्सनुबाट आएको छ कि इज बरिदा हटाएको, अप्ता भनेको नहुनु, नहुनु। रेमेन उरेमेन भनेको ने हो भने, ने हो भने, अनि मेन उमेन भनेको यो भने। अब यसले चाहिँ नर्मल रूपमा आधारित रेमेन उरेमेनको पछाडि सजाव सल्लाह दिने ग्रामर आउँछ है, सजाव, सुझाव, सुझाव, सल्लाह, लाह अथवा आदरार्थी ग्रामरहरू है, आदरार्थी व्याकरणहरू। यो चाहिँ हाम्रो मेन उमेनको सम्भावना, सम्भावना, सम्भावना जनाउने ग्रामर आउँछ व्याकरण। अब यिनी दुईवटा छुट्याउने अन्तिममा गएर हेरे पनि हुन्छ हामीले, अन्तिममा के छ यो ठाउँमा है, अन्तिममा गएर यहाँ गएर हेरे पनि हुन्छ। यसलाई चाहिँ नर्मल रूपमा ग्रामरको हिसाबले छुट्याउने हो भने उल्सु इत्ता भनेको समय ग्रामर हो, रेमेन उरेमेनको सुझाव सल्लाह अथवा आधारित ग्रामर आउँछ। भनेपछि हाम्रो रेमेन उरेमेन चाहिँ ग्रामर चाहिँ यहाँ छैन, स्वतः रूपमा रेमेन उरेमेन, रेमेन ल यहाँ ल रेमेन उरेमेन चाहिँ हाम्रो स्वतः रूपमा चाहिँ हामीले काट्न मिल्छ। अब बिर्सेको हो कि नभएको भन्ने कुरा आउँछ यसमा चाहिँ। फेनुई जम ए त दो, फेन उई जम ए स दो भनेको 24 घन्टा खुल्ने पसलमा पनि आन्जङ साङफी हुई याकुम आकस्मिक औषधि भनेर अथवा के भनेर पढ्नुपर्छ है, आकस्मिक औषधि भनेर भन्छ है, आकस्मिक औषधि, पेन किलरहरू अनि टाउको दुखेको ज्वरोको टाउको दुखेको औषधिहरू, यसमा चाहिँ पेन किलर, पखालाको औषधि, दुखाइ कम गर्ने औषधि, ज्वरोको औषधि चाहिँ पढ्नुभएको थियो होला। आकस्मिक औषधिलाई साल्सु स्मिदा किन्न सकिन्छ। फेनुई जम इस 24 घन्टा खुल्ने पसलमा फान्मे हानु भनेको बेच्ने, बेच्ने यागुन औषधि चाहिँ खाबेन भनेको हलुङ हो, हलुका, हलुका छुम्सा, छुम्सा भनेको लक्षण है, लक्षण, लक्षणमा सायङ हाल्छु इत्नु प्रयोग गर्न सक्ने यागुरो औषधिको रूपमा हुइसा वे भनेको डाक्टरको, छबाङजङ भनेको डक्टर रिपोर्ट है, डाक्टरी रिपोर्ट, डक्टरले बनाएको पर्ची हुन्छ नि त्यो रिपोर्टलाई छबाङजङ भनेर भन्छ है। त्यो रिपोर्ट चाहिँ छबाङजङ डट साल्सु इस्नुदा। अब बिर्सियो भने अथवा बिर्सियो भने हो कि नभए पनि भन्ने हो, भएन भने किन्न पनि सकिन्छ। अब स्वतः बिर्सिने भन्ने कुरा चाहिँ हामीले यसमा हुँदैन, नभए पनि किन्न सकिन्छ, भएन भने किन्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एन्सर नम्बर कति लगाइन्छ, भएन भने, भएन भने साल्सु सिन्दा किन्न सकिन्छ, बिर्सियो भने किन्न सकिन्छ भन्ने कुरा त हुँदैन। अब भनेपछि भएन भन्ने कुरामा एन्सर नम्बर 4 है। ल 17 औ औ हेरौँ त, औ भनेर भनेको छ थिजाङ तेर्सो सपोर्ट पाइप, तेर्सो सपोर्ट पाइप, सपोर्ट पाइप खासे छड्के, छड्के वा क्रस पाइप भनेर पनि भनिन्छ है, क्रस पाइप, छड्के वा क्रस पाइप भनेर पनि भनिन्छ है। मिल्दुङ छापे तलको खट नहल्लियोस् भनेर, खट नहल्लियोस् भनेर खटलाई सपोर्ट गर्ने, खटलाई सपोर्ट गर्ने पाइप है, सपोर्ट गर्ने पाइप सबैभन्दा तलपट्टि हुन्छ यो है। छाका फाल्फन काम गर्दा खुट्टाले टेक्ने ठाउँ भनेर भन्छ। थिजाङ भनेको तेर्सो सपोर्ट गर्ने पाइप है, तेर्सो रूपमा खटलाई सपोर्ट गर्नको लागि बनाइएको पाइप हो भन्छ। सुफेन रूपमा भनेर भन्छ यसलाई चाहिँ, सुफेन रूपमा भनेर भन्छ, सुफेन रूपमा, सुफेन रूपमा भनेर भन्छ। सुफेन भनेको तेर्सो रूपमा है, तेर्सो रूपमा पाइपलाई अनि हाम्रो सपोर्ट गर्नको लागि बनाइएको पाइप हो भनेर भन्छ। तेर्सो रूपमा माथिको खटलाई, माथिको भागलाई चाहिँ सपोर्ट गर्नको लागि। खासे भनेको छड्के रूपमा, छड्के भनेको करस रूपमा, जस्तो तपाईँहरूले किताबमा चाहिँ यस्तो भागमा देख्नुभएको थियो होला, यस्तो गरेर यस्तो भागमा यसलाई चाहिँ हामीले के भनेको थियौँ, त्यो भागलाई चाहिँ हामीले के भनेको थियौँ, अनि छड्के अनि खासे भनेको छड्के पाइप, यसले चाहिँ खटलाई चारैतिरबाट सपोर्ट गर्नको लागि बनाइएको हुन्छ भनेर भनेको थियो। यसमा चाहिँ एउटा शब्द थियो, के शब्द थियो भन्दा त्यो चाहिँ शब्द म ठ्याक्कै भुलेँ, सुपेङ तेर्सो, सुजिक ठाडो र अझै एउटा थियो, सुजिक ठाडो अनि अझै एउटा शब्द थियो, त्यो चाहिँ भुलेँ है। ल मिल्दुङ छापी खट नहल्लियोस् भनेर खटको सबैभन्दा तलपट्टि भएको पाइप है, खट नहल्लियोस् भनेर खटलाई सपोर्ट गर्ने पाइप भनिन्छ, तर यो खटको सबैभन्दा तलपट्टि रहेको पाइप हो भनेर भन्छ। छाक फानफान काम गर्दा यो यसको अब चाहिँ काम गर्दा खुट्टाले टेक्ने ठाउँ है, काम गर्दा खुट्टाले टेक्ने ठाउँलाई चाहिँ छाक फानफान भनेर भन्छ है। ल फिगे भनेको खटको, खिदुङ ई भनेको पिल्लर, खटको खिदुङ भनेको पिल्लर, हुन्दुलजी हुन्दुरिजी आन्दोरोक नहल्लिने गरी, नहल्लिने गरी फिगे वे खटको आरेत फुकुम तल्लो भागमा, तल्लो भागमा सल्चियानु सेट गरिने, सेट सल्चियादानको सेट गर्ने, पाइप भनेको पाइप, इमिदा भनेको हो। खटको पिल्लर नहल्लियोस्, नहल्लिने गरी खटको सबैभन्दा तलपट्टिको भागमा सेट गरिएको पाइप हो भनेर भन्छ। भनेपछि मित भनेको तल हो है, शब्दैबाट निकाल्न छ, मिथ हो है, यो चाहिँ मिथ हो है, र आएको चाहिँ यहाँ मिथ है।
अरे हाम्रो थ हुनुपर्ने है। मित भनेको तल, छापी भनेको छोप्नु, तल्लो भागलाई छोप्नु भन्न खोजेको कि वास्तवमा। मित भनेको तल होइन र, मित भनेको तल, छाप्ता भनेको समात्नु। धेरै टाढा पनि जान परेन, शब्द एउटा तलको भागलाई सपोर्ट गर्ने, यसले के भन्छ भन्दा तलको भागलाई सपोर्ट गर्ने, सबैभन्दा तलबाट सपोर्ट गर्ने पाइप हो भनेर भन्छ। यहाँ पनि त त्यही भयो नि त, तलको भागलाई सपोर्ट गर्ने पाइप भनेपछि हाम्रो एन्सर नम्बर 3। फेरि अभिको चाहिँ मलाई यस्तो लाग्छ, अभिको शब्दहरू राम्रोसँग हेर्नुभएको छ भने त्यसैमै अर्थ हुन्छ है। राम्रोसँग शब्दलाई केलै केलै हेर्नुहुन्छ भने त्यो सबै धेरै यस्ता कुराहरू पढ्न पनि अभिहरूको शब्दहरूले राम्रोसँग हेर्ने, यिनी शब्दैबाट चाहिँ हामीले अभि बनाउन आरामले सकिन्छ है। त्यहाँ अभिको शब्दहरूले राम्रोसँग हेर्नु है। ल 18 माथिको कति भयो भने माथिको 3 लगाइयो होइन, 3 लगाएपछि अब 18मा जाउँ त। क्वेसन चाहिँ के छ? फाङसिक उरो हो, त्यसपछि मुगुन भइसकेपछि थुए, सेटअप गर्न मिलेन है, हल्का यो यता आउनु पर्ने, यो सेटअप गर्न मिलेन है। मुगुन यहाँ चाहिँ हाम्रो थुए छ है, फान्सिक उरो। यो मुगुनपछि हाम्रो यहाँ थुए भन्ने शब्द आउँछ है। यो ठाउँमा चाहिँ हाम्रो थुए, यहाँ चाहिँ थुए भन्ने शब्द छ। अनि फान्सेको उरो यहाँ चाहिँ रो उरोको प्रयोग गरेको छ है। त्यति नै हो। ल छन्सल बिजुलीको तारलाई छल्दान भनेको काट्ने तरिका, छन्सल भनेको बिजुलीको तार, बिजुलीको तार, छन्दाल भनेको काट्न, काट्ने फान्ब भनेको तरिका, काट्ने तरिका हो कि के हो चाहिँ साट्ने तरिका हो कि साट्ने तरिका हो कि वा सार्ने तरिका हो कि सार्ने तरिका हो कि हेर्नुलाई क्वेसन रोक्ने है, जोड्ने तरिका हो कि। ल अब क्वेसन गर्नु। गर्नुभयो। रोङ्लो जो फुललाई अ रुल भनेको लामो चुच्चे पिलासलाई सायोङ आय प्रयोग गरेर फिफोक भनेको के थियो अरे? बाहिरी भाग हो क्या? फिफोक के को बाहिरी भाग? रोङ्लो जो फुललाई अ रुल भनेको लामो चुच्चे पिलासलाई सायोङ आय प्रयोग गरेर फिपोकुन भनेको हाम्रो यो के अरे बिजुलीको तारको बाहिरी भाग है, फिपोकुन भनेको बाहिरी भाग, बाहिरी भागलाई फिपोत भनेर भन्छ है। जस्तो बाहिरपट्टि हाम्रो रातो भएको हुन्छ, निलो भएको हुन्छ नि, त्यो भागलाई फत्किया अथवा निकालिएर, फत्किँदा भनेको फत्ता भनेको खोल्नु, त्यसैबाट बनाएको छ। फत्किने नेल भनेको निकालेर थु गे वे दुईवटाको खुरी सन तामाको तार, तामाको तार रुल उललाई थुई सुथु भनेको घुमाउरो तरिकाबाट, घुमाउरो अथवा बाङ्गो तरिकाबाट है, बाङ्गो तरिका अथवा घुमाउरो तरिकाबाट। फान्सुगुरु भनेको थुई सुथुरु भनेको घुमाउरो अथवा बाङ्गो, फान्सुगुरु भनेको तरिकातिरबाट मुखसुमिदा भनेको कस्न सकिन्छ अथवा कसिन्छ, मुक्ता भनेको कस्न सकिन्छ। थु भनेको दुई, खुरी सनुल, तामाको तार चाहिँ दुईवटा तामाको तारको खान्गेकी भनेको दूरी, खान्गेक भनेको दूरी, दूरी सिङ्गिजी अन्तरोग उत्पन्न नहुने गरी, दूरी चाहिँ उत्पन्न नहुने गरी, नहुने गरी छुमछुम हाँगे भनेको छुमछुम आधा भनेको खासमा घना हुनु हो भनेर अर्थ लाग्छ है। छुमछुम आधा भनेको घना हुनु है, घना हुनु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ हामीले नजिक हुनु भनेर पढिन्छ है, नजिक हुनु। यसको अर्थ चाहिँ हाम्रो छुमछुम आधा र अनि हामीले यसभन्दा पछाडि के अरे यो चाहिँ लेसन कति 48मा थियो, 49मा चाहिँ हाम्रो अझै अर्को घना हुनु भन्ने शब्द थियो, त्योसँग यसको सिमिलर मिल्छ है। वन चाहिँ घना छ त्यो कारणले गर्व गरेको छ र त्यहाँको रहेको शब्दसँग चाहिँ यो शब्द मेल खान्छ है, अथवा फिचुमाल खान्छ है। छुमछुम आगे भनेको नजिक हुने गरी मुकया हाको कोस्नु पर्दछ र था भनेको सबै मुकुन कोसिएको थुए कोसिसकेपछि खुरीसन भए तामाको तारको कुत फुपुन अन्त्य भाग चाहिँ रोङ्नोजु लामो चुच्चे पिलासको फुल्लाइफहरू लामो चुच्चे पिलासलाई सायोङ आयो प्रयोग गरेर कालकुमागे सफा सफा चिटिक्क हुन्छ है, चिटिक्क चिटिक्क सफा र चिटिक्क हुन्छ है, सफा र चिटिक्क हुने गरी कोजङसी खेया हाप्ने भनेको स्थिर गरिएको समय अथवा के अरे सफा र चिटिक्क गरिएको समयमा चाहिँ अन गर्नु पर्दछ भनेर भन्छ है। खोजङ आधा भनेको स्थिर हुनु, खोजङ भनेको के थियो? स्थिर, स्थिर हुनु, खोजङ आधा भनेको स्थिर हुनु। स्थिर गरिएको समयमा अथवा सबै कुरा सेट भइसकेको हुन्छ नि, सेट भइसकेपछि अन गर्नु पर्दछ भनेर भन्छ। अब यसलाई चाहिँ हामीले नेपालीमा लामो चुच्चे पिलासलाई प्रयोग गरेर बाहिरी भागलाई खोलिएको दुईवटा तामाको तारलाई घुमाउरो तरिकाबाट कस्नु पर्दछ। दुई तामाको तारको बिचको दूरी उत्पन्न नहुने गरी नजिक हुने गरी कस्नु पर्दछ र सबै कोसिसकेपछि तामाको तारको अन्तिम भाग चाहिँ लामो चुच्चे पिलासको प्रयोग गरेर सफा र चिटिक्क हुने गरी स्थिर गर्नुपर्दछ भनेर भन्छ। ल यो चाहिँ हाम्रो के होला? यसो हेर्नु त, काट्ने तरिका हो कि परिवर्तन गर्ने तरिका हो कि सार्ने तरिका हो कि जोड्ने तरिका होला? ल स्थिर गरेर अन गर्नुपर्दछ भनेर भन्छ है। ठिकठाकमा चाहिँ अन गरेर राख्नुपर्दछ भनेर चाहिँ यहाँ हाम्रो के डट हुनुपर्ने, खे आफ्नै जानेको अन गर्नुपर्दछ, कोजङ्सी भनेको स्थिर गरिएको समयमा अन गर्नुपर्दछ। ल यो चाहिँ हाम्रो के होला? काट्ने तरिका होला हो कि परिवर्तन गर्ने कि सार्ने कि जोड्ने तरिका हो? यो बिजुलीको तारको जडान प्रक्रियामा हामीले पढे जस्तो लाग्छ। यो चाहिँ बिजुलीको तारको जडान गर्ने तरिका है, जोड्ने तरिका कसरी जोड्ने हो? पहिले चाहिँ बाहिरी भागलाई निकालिदिनुपर्छ। बाहिरी भागलाई निकालिसकेपछि त्यसलाई घुमाउरो तरिकाबाट कस्नुपर्दछ। अनि दुईवटा तामाको तारको चाहिँ दूरी चाहिँ उत्पन्न नहुने गरी एकदम नजिक हुने गरी कस्नु पर्दछ। अनि कसिसकेपछि लामो चुच्चे पिनासको प्रयोग गरेर बाहिरी भागलाई चाहिँ दरिलो तरिकाले बनाउनु पर्दछ भन्ने कुरा चाहिँ तपाईँले पढ्नुभयो होला। यो चाहिँ हाम्रो एन्सर नम्बर 4। ल 20 मिल्ने कुरा साउन भनेको साउन कर्मचारीको मोक्षी भनेको भेला। मोक्षी भनेको के भनेर पढ्नुभएको छ? मोक्षी भनेको भेला है, कर्मचारी भेला सम्बन्धी सूचना राखेको छ। यो सूचनासँग चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। कुन्मिजी भनेको काम गर्ने स्थान चाहिँ कहाँ रहेछ? हाम्रो सोलमा रहेछ। सोल थुकबेलसी चुन्दोङगु 5 रोमा गएको रहेछ है, भनेपछि सोलमा भएको रहेछ। मोचिप चिक्नु भनेको यो हाम्रो मोचिप भनेको भेलाको चिक्नु भनेको पद हो। यहाँ चाहिँ जिम्मेवारी के को लागि हो, के को लागि चुज गरेको छ भन्ने कुरा है। तपाईँले चाहिँ के को लागि चुज गरेको छ भन्ने कुरा चाहिँ सेङसाङजिक उत्पादन क्षेत्रमा चाहिँ उत्पादन क्षेत्रको लागि हो भनेर भन्छ है। मोचिप इनवन कर्मचारी, भेला हुने कर्मचारी अथवा उसले चुज गर्ने कर्मचारी अथवा छनौट गर्ने कर्मचारी चाहिँ दुईजना है चाहिँ। छनौट गरिएको काम भन्ने चाहिँ मोचिप भनेको भेला भनेर पनि पढ्नुभयो होला अथवा छनौट भनेर पढ्नुभएको छ। छनौट अथवा भेला भनेर भन्छ है, दुईजना रहेछ।
अनि सङबेल भनेको लिङ्ग केटा, कुन्मिचिकान काम गर्ने समय 1 बजीदेखिबाट 5 बजेसम्म रहेछ। केटालाई खोजेको छ, केटीलाई होइन कि हाम्रो केटालाई खोजेको छ, केटा भन्ने सम्झिनु होला दुईजना। अनि सेङसाङजिकमा रहेछ, अनि कहाँ सोलको। अनि काम गर्ने समय 1 बजेदेखिबाट हाम्रो 5 बजेसम्म, 1 to 5 भइहाल्यो हाम्रो। अनि खुन्मु योइल थोबाट हाम्रो थोबाट ओल योइलसम्म रहेछ है। अनि हाम्रो खुब्य तलब सिकुप घन्टे कर रहेछ, सिकुप भनेको घन्टे कर यति यति छ, 10.6501 भनेर भनेको छ, कोरियन पैसामा रहेछ। चियोन फानबप सहायताको तरिका, सहायता गर्ने चियोन भनेको सहायताको तरिका भनेर भनेको छ। छेसुल पेस गर्नुपर्ने कागजपत्र, सर यो कागजपत्र पेस गर्ने कागजपत्र, इरिक्स बायोडाटा, छागी सोगे बायोडाटा र हाम्रो परिचयपत्र चाहिँ आफूले छागी सोगे चाहिँ गरेर पठाउनु पर्ने रहेछ। छप्सु फानबप दर्ता गर्ने तरिकामा चाहिँ के लेखेको छ, इमेलबाट दर्ता गर्नुपर्ने छ। कहाँबाट दर्ता गर्ने हो, इमेलबाट भनेर भन्छ है। अनि इमेल चाहिँ यहाँ राखिदिएको छ, यो इमेल भइहाल्यो। ल अब यसमा चाहिँ के भन्छ, ल क्वेसन सबै देखेको छ 4सम्म। ल यसन भनेको महिला, सेङसाङजिक भनेको उत्पादनको क्षेत्रको चिकोन कर्मचारीलाई थुमेङउल दुईजनालाई मोची भाम्ने छनौट गरिन्छ अथवा भेलाको लागि भनेको छ। केटीलाई चाहिँ भेलाको लागि होइन कि हाम्रो केटाको लागि भेलाको लागि हो है। यो काट्न मिल्छ। होसा ए कम्पनीमा फाङ्गुल हागो भेटघाट गरेर छेउनुल भनेको सहायता अनि के गर्न सकिन्छ, छेउन सहायता गर्न सकिन्छ, भेटघाट गएपछि सहायता पाउन सकिन्छ भनेर भन्छ। इलजुइल ए एक हप्तामा फेङ्गिल बिदा बाहेकको दिनहरू अथवा काम गर्ने दिनहरूमा खुन्नु ए आफ्नै काम गर्ने दिनमा भनेको छ कि हाम्रो इल ओल वासु मोखुम थो, इल ओल वासु मोखुम थो, इल होल यहाँ होलसम्म छ है हाम्रो। थोबाट केसम्म छ हाम्रो, थो टु होलसम्म छ है, ख्याल गर्नु है। थोयुलबाट हाम्रो शनिबारबाट हाम्रो सोमबारसम्म छ। भनेपछि यो हेरौँ है। अनि यो हामी कहाँ गएका थियौँ, यहाँ हो। फेङ्गिलको अवधिमा भनेको बिदा बाहेकको समय भनेको हाम्रो के भयो, सोमबारबाट हाम्रो शुक्रबारको समयमा चाहिँ के अरे सोमबार र शुक्रबारको समयमा चाहिँ काम गरिन्छ भनेर भन्छ। यो चाहिँ भने होइन है, यो पनि काट्न मिल्छ हामीलाई। ओजन बुथ बिहानदेखि, बुथ हो यहाँ पनि यो पनि टाइपिङ मिस्टेक छ। ल बिहानदेखि बेलुकी 5 बजेसम्म, बिहानदेखि बेलुकीको 5 बजेसम्म काम गर्नुपर्दछ भनेर भन्छ। बेलुकीको 5 बजेसम्म होइन हो भनेपछि हामीले एक काटिसक्यो, केटी होइन। एक हप्ताको अवधिमा के अरे एक हप्तामा बिदाका दिनमा भनेर हाम्रो यो पनि भनेको छैन, फेमिलीमा यो पनि भनेको छैन, अनि बिहानदेखि पनि होइन भनेर चाहिँ हाम्रो एन्सर नम्बर 2 हो। यसलाई एक फाङ्गुलाको भेटघाट गरेर सहायता पाउन सकिन्छ हो। एन्सर नम्बर कति भयो अरे, एन्सर नम्बर 2 है। ल 21 लेसन होला यो, हेर्नु त। यहाँ के भनेको र, आवेदन है, आवेदन भर्न सकिन्छ भनेर चाहिँ मिस्टेक भएछ है। यो के अरे छिउन आधारको आवेदन गर्न सकिन्छ। कम्पनीमा भेटघाट भएर कागजपत्र चाहिँ हाम्रो यो छ भने छिउन फर्ममा भनेको आवेदन गर्ने तरिका, कागजपत्र के के चाहिन्छ, कागजपत्र इलेक्सन र छागी सहयोग गर्नको लागि त हामी उपस्थित हुनै पऱ्यो नि त होइन। यहाँ यो आवेदन है, छिउन भनेको सहायता भनेको यहाँ चाहिँ आवेदन है, आवेदन गर्ने, छिउन आधारको आवेदन गर्ने है। ल त्यसको लागि माफ पाउँ। ल 20 नम्बर आयो त।
गर्नुभयो होइन? नुजुन भनेको ढिला, फामे भनेको रातिमा, ढिलो भएको रातिमा, इना भनेको अथवा चुमारे सतन्तमा यागुल औषधिलाई साल्सु इत्नुन किन्न सक्ने यागुगुन औषधि चाहिँ यागुगुन भनेको औषधि, यागुक औषधि पसल युइल छिकिम यागुक भनेर एउटा यो के छ कोरियाको एउटा साइट छ, वेबसाइट छ, त्यो वेबसाइटको नाम है। साइथु यस साइटमा छाजुल स्मिदा खोज्न सकिन्छ अरे। ढिलो रातिमा चाहिँ सप्तान्त, ढिलो राति अथवा सप्तान्तमा औषधि किन्न सक्ने ठाउँको अथवा साइट चाहिँ हाम्रो के रहेको छ, यो इल छिकिन यागुक भन्ने एउटा साइट रहेको छ, त्यो साइटबाट चाहिँ किन्न सकिन्छ अथवा खोल्न सकिन्छ भनेर भन्छ। यी साइटु भनेको यो साइटमा, यो साइट यसनुबाट चाहिँ चियकफेल क्षेत्र अनुसार, सिगान दे फेल्लो भनेको समय अनुसार, मुडुल भनेको ढोकालाई, ए नुन भनेको खोल्ने, यागुक औषधिलाई स्विप सुप्के भनेको सुन सुप्के भनेको सजिलै हुने गरी, सजिलै हुने गरी खम्से खालसु इस्मिला सर्च गर्न सकिन्छ भनेर भन्छ। हाजिमान भए तापनि छिप भनेको घर, खुन्छ ए भनेको नजिकै, खाकोनेको नजिकै यो इल छिकिम इ यागुक इ यो छैन भने, यो साइड छैन भनेर भन्न खोजेको है। माथिको साइड छैन, यो साइड भएन भने घर नजिकै, तपाईँको घर नजिकै चाहिँ यो साइड छैन भने, अब्दामेन भनेको छैन भने, चिसा चाहिँ भनेको हाम्रो पखालाको औषधि हो, पखालाको औषधि। छिन्चो चाहिँ भनेको पेन किलर, दुखाइ कम गर्ने औषधि, पेन किलर भनेर भन्छ, दुखाइ कम गर्ने औषधि। खातन उस्तै यागुन औषधि चाहिँ हुइसा वे डक्टरको छबाङ भनेको डक्टरी रिपोर्ट, अप्सिदो भनेको नभए पनि फेनिजम एस भनेको 24 घन्टा खुल्ने पसलमा साल्सु इस्मिदा किन्न सकिन्छ भनेर हामीले यो लेसन 11मा पढिसकेका छौँ है। फेनिजम एस छिनदोङचे रोल साल्सु इस्मिदा किन्न सकिन्छ हो, 24 घन्टा खुल्ने पसलबाट किन्न सकिन्छ भनेर भन्छ। के औषधि? छिनदोङचे भनेको हाम्रो पेन किलर। नुजुन भनेको ढिलो, फार्म एनुन रातिमा चाहिँ यागुल भनेको औषधिलाई फानुन बेच्ने, खोसी भनेको ठाउँ अप्सनिदा भनेको छैन, छ किन नहुने हो, यो चाहिँ रातिको समयमा छ भनेर भनेको छ त। अनि हाम्रो छिसाजे रुल भनेको हाम्रो पखालाको औषधिलाई सारेमेन भनेको किन्ने हो भने छबाङजङ्गी भनेको डक्टर रिपोर्ट इसया हाप्निदा भनेको हुनुपर्दछ, हुनु पर्दैन, नभए पनि किन्न सकिन्छ। अनि होइल छिकिम यागुक नुन छुमार ए भनेको सप्तान्तमा मात्र, मुनुन भनेको ढोकालाई एक हुँदा खोलिएको हुन्छ, सप्तान्तमा मात्र हो र रातिको समय, कुनै पनि रातिको समय अथवा हाम्रो सप्तान्तमा पनि खोलिएको हुन्छ है। अनि स्वतन्त्रमा मात्र होइन है, स्वतन्त्रमा मात्र होइन कि हाम्रो रातिको समयमा पनि खोलिएको हुन्छ, अरू टाइममा पनि खोलिएको हुन्छ, स्वतन्त्रमा मात्र भनेको छ, सो कारणले यसलाई काट्न मिल्छ। भनेपछि एन्सर के भयो? 24 घन्टा खुल्ने पसलमा छिन्दोङसेलाई साल्सु स्मिता किन्न सकिन्छ भनेपछि एन्सर नम्बर हाम्रो 1 भयो है। ल लिसनिङ हेरौँ त। 17 सेट कति कति मिलाउनु भयो यहाँसम्म? ल कमेन्ट गर्नु त। किताब है बेस्ट भनेको किताब है, किताबै हेरौँ है। पास हुन मन छ भने किताब नै हेर्ने है। किताब हल्का फुल्का क्वेसनहरू गर्ने, धेरै क्वेसनहरू गर्नु पर्दैन, हल्का किताब भनेको मेन है। किताब नै बेस्ट हो, म चाहिँ किताब नै बेस्ट हो भनेर भन्छु है। ख्याल गरौँ किताब, किताब राम्रोसँग पढिएको छ भने पास भइन्छ, किताब पढिएको छैन भने त्यो फेल हुने चान्स हाई हो है।
안녕하십니까. 우리 학원 딥학원입니다.
시험에 참석하신 모든 분들께 좋은 결과를 하시길 바랍니다. 임 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल हेरौँ, जागर गरौँ त एकैछिन 15 मिनट जति।
21번.
유리,
다시 들으십시오.
유리.
कति नम्बर लगाउनु भयो? 2 नम्बर झुकेर 2 नम्बर लगाउनलाई फेरि एन्सर कति हो हाम्रो? युरी भनेर भनेको छ। एन्सर नम्बर 4, 2 होइन, एन्सर नम्बर 4।
22번.
배상,
다시 들으십시오.
배상.
हेसाङ 2। चित्रमा त सजिलो हुन्छ ल, चित्र हेर्नु। पत्रिका, फ्रिज, अब हाम्रो केटीले लगाउने जुत्ता भयो, चापी भयो। ल
23번. 신문입니다. 신문입니다.
सिनमुन पत्रिका।
24번. 청소를 하고 있습니다. 청소를 하고 있습니다.
청소를 하고 있습니다. 1 नम्बर
25번.
비행기입니다.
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 हवाईजहाज हो, हवाईजहाज है। 4 नम्बर
26번.
뜰채를 사용해서 물고기를 잡아요. 뜰채를 사용해서 물고기를 잡아요.
हाते जालीको प्रयोग गरेर माछालाई समातेको छु भनेर भन्छ भने चाहिँ एन्सर नम्बर हाम्रो 2 मिल्छ। चित्रहरू सजिलो छ है, चित्रमा रोक्ने कुरा हुँदैन है।
27번.
27 भन्नु,
우리 회사 규율이 엄격해요. 우리 회사 규율이 엄격해요.
हाम्रो कम्पनीको नियमहरू कडा छ भनेर भन्छ। यहाँ त कडा भए जस्तो, त्यहाँ रोए जस्तो कहाँ देखेको छन्, यहाँ हाँसिरहेका छन्, यसमा नि हाँसिरहेको छ, रमाइलो छ। यहाँ पनि हौसला दिइरहेको छ। यहाँ त गाली गरेको कारणले अनुहार पनि रोए जस्तो छ, र्याउनु परे जस्तो छ, रोए जस्तो छ भने चाहिँ एन्सर नम्बर 3।
28번.
모내기를 하고 있습니다.
모내기를 하고 있습니다.
모내기를 하고 있습니다.
모내기를 धानले रोपिरहेको छ भनेर भन्छ। ल 모내기를 하고 있습니다. धानलाई रोपेको छ। ल एन्सर नम्बर कति भयो अरे? 1।
29번.
ल कुन नम्बर हेर्नु है।
이반 씨는 가족이 어떻게 되세요?
1, 저희 형은 키가 커요. 2. 부모님하고 동생이 있어요. 3. 저는 캄보디아에서 왔어요. 4. 제 여동생은 20살이에요.
다시 들으십시오. 이반 씨는 가족이 어떻게 되세요?
इबाङ चाहिँ तपाईँको परिवार अत्तकै थियो, कसरी हुनुहुन्छ भनेर भने होइन, कसरी हुनुहुन्छ भने कि कतिजना हुनुहुन्छ भन्ने कुरा हुन्छ है। अनि के भन्छ, तपाईँको परिवार कसरी हुनुहुन्छ भन्ने कुरा भन्न मिल्दैन, तपाईँको परिवार चाहिँ कतिजना हुनुहुन्छ भन्ने भनेको है। अब कतिजना हुनुहुन्छ भन्नेलाई के भन्नु पर्यो, ल सुन्दै हाल्नु है, भन्छ एकचोटि दोहोऱ्याएर। ल
1. 저희 형은 키가 커요. 2. 부모님하고 동생이 있어요. 3. 저는 캄보디아에서 왔어요. 4. 제 여동생은 20살이에요.
तपाईँको परिवार कतिजना हुनुहुन्छ, बुबा आमा र बहिनी छ, बुबा आमा र भाइ बहिनी छन् भनेर भन्नु पऱ्यो नि त होइन र। एन्सर नम्बर 2। ल छिटो पढ्नु त। ल
30번.
손으로 빨래를 하면 힘들지 않아요?
1. 그러면 제가 옷을 갤게요. 2. 세제를 너무 많이 쓰면 안 돼요. 3. 비가 올 때는 빨래를 널지 마세요. 4. 손으로 하는 것이 더 깨끗한 것 같아요. 다시 들으십시오.
손으로 빨래를 하면 힘들지 않아요?
हातले कपडा धुने कुरा चाहिँ गाह्रो हुँदैन र भनेर भन्छ। अब के भन्नु पऱ्यो त्यति बेला,
1. 그러면 제가 옷을 갤게요.
त्यसो भए मैले कपडा पटाउने छु,
2. 세제를 너무 많이 쓰면 안 돼요.
सरफलाई धेरै प्रयोग गरियो भने हुँदैन,
3. 비가 올 때는 빨래를 널지 마세요.
पानी आएको बेलामा कपडालाई नसुकाउनु हो,
4. 손으로 하는 것이 더 깨끗한 것 같아요.
हातले गर्ने कुरा अझ स्पष्ट हुन्छ नि त, अझ राम्रो हुन्छ नि त भन्ने कुरामा एन्सर नम्बर 4 है। हातले गर्ने कुरा अझ राम्रो हुन्छ नि त भन्ने कुरा हुन्छ है।
31번.
리리 씨 회사 사장님은 어떤 분이세요?
1. 지금 회사에 계세요. 2. 성실하고 부지런하세요. 3. 저에게 소개 좀 해주세요. 4. 사장님이 추천해 주셨어요. 다시 들으십시오.
리리 씨 회사 사장님은 어떤 분이세요?
तपाईँको साउजी कस्तो मान्छे हो?
1. 지금 회사에 계세요.
अहिले कम्पनीमा हुनुहुन्छ, रहनुहुन्छ भने त अहिले हुनुहुन्छ है।
2. 성실하고 부지런하세요.
इमान्दार र मेहनती हुनुहुन्छ। कस्तो मान्छे? इमान्दार र मेहनती मान्छे हो।
3. 저에게 소개 좀 해주세요.
मलाई परिचय गरिदिनुहोस्।
4. 사장님이 추천해 주셨어요.
साउले सिफारिस गर्नुभएको थियो भन्ने कुरामा हामीले यसलाई पनि काट्छौँ, यसलाई पनि काट्छौँ, यसलाई पनि काटेर एन्सर नम्बर 2 मा है। इमान्दार कस्तो? इमान्दार र मेहनती मान्छे। कस्तो मान्छे हो? इमान्दार र मेहनती मान्छे हो। ठिक छ। ल
32번. 요리하기 귀찮은데 오늘 저녁은 나가서 먹을까요?
1. 그 식당은 정말 맛이 없어요. 2. 찬 음식을 많이 먹으면 안 돼요. 3. 감자는 삶고 당근은 볶아주세요. 4. 제가 냉면을 맛있게 하는 식당을 알아요.
다시 들으십시오. 요리하기 귀찮은데
खाना बनाउने कुरा ठिकै लागेको हो, तर
오늘 저녁은
आज बेलुकी
나가서 먹을까요?
बाहिर गएर खाउँ कि?
1. 그 식당은 정말 맛이 없어요.
त्यो रेस्टुरेन्ट चाहिँ साँच्चै नै स्वाद मिठो छैन, त्यो रेस्टुरेन्टको स्वाद चाहिँ मिठो छैन भनेर भन्छ एक नम्बरले।
2. 찬 음식을 많이 먹으면 안 돼요.
चिसो खाना धेरै खायो भने हुँदैन।
3. 감자는 삶고 당근은 볶아주세요.
आलुलाई उसिनेर गाजरलाई चाहिँ भुटिदिनुहोस्।
4. 제가 냉면을 맛있게 하는 식당을 알아요.
मलाई चाहिँ नेङमेङ चिसो चाउचाउ मिठो हुने गरी बनाउने रेस्टुरेन्ट चाहिँ थाहा छ भनेर बाहिर गएर खाउँ हुन्छ, मलाई चाहिँ चिसो चाउचाउ मिठो हुने गरी बनाउने रेस्टुरेन्ट चाहिँ थाहा छ भन्ने कुरामा एन्सर नम्बर 4 लगाएर हामीहरू अगाडि बढ्नेछौँ। ल 33।
33번.
제가 외출한 사이 전화 온 거 있어요?
1. 다른 직원들에게 전화했어요. 2. 내일 저녁에 식당을 예약했어요. 3. 바쁘시면 나중에 다시 전화할게요. 4. 박 대리님께서 좀 늦는다고 전해달래요. 다시 들으십시오.
ल सुन्नु है,
제가 외출한 사이 전화 온 거 있어요?
म बाहिर गएको टाइममा फोन आएको थियो भनेर भन्छ। अनि के भन्नु पर्यो यसमा हामीले?
1. 다른 직원들에게 전화했어요.
अरू कर्मचारीलाई फोन गरेको थिएँ भनेर भन्ने हो कि
2. 내일 저녁에 식당을 예약했어요.
भोलि बेलुकी रेस्टुरेन्टलाई बुकिङ गरेको थिएँ, भोलिको लागि रेस्टुरेन्ट बुकिङ गरेको थिएँ भन्ने हो कि
3. 바쁘시면 나중에 다시 전화할게요.
व्यस्त हुनुभयो भने पछि फेरि फोन गर्नेछु भनेर भन्ने हो कि
4. 박 대리님께서 좀 늦는다고 전해달래요.
अनि फाग थेरिनिम भन्ने मान्छेले अलिकति ढिलो हुन्छु भनेर सूचना पुर्याइदिनुहोस् भनेर भन्नुभएको थियो भन्ने कुरामा म बाहिर गएको बिचमा फोन आएको थियो, हजुर फोन आएको थियो,
34번.
फोन आएको थियो। यो फाग थेरिनिम भन्ने व्यक्तिले अलिकति ढिलो आउँछु भनेर मेरो खबर पुर्याइदिनुहोस् भनेर भन्नुभएको थियो अथवा आदेश दिनुभएको थियो भन्ने कुरामा एन्सर नम्बर 4 हुन्छ है। ल यो सजिलो छ, छिटो हेरौँ ल।
이 선풍기는 얼마예요?
यो पङ्खालाई कति हो?
6,600원입니다.
이 선풍기는 얼마예요?
6,600원입니다.
일십 백천, 일십 백천 육, यो कि 일십 백천, 일십 백천। अब हामीले के भनेको छ, 6600 भनेर भनेको छ होला। 6600 एन्सर नम्बर 2मा लगाएर हामी अगाडि बढिन्छ है। ल, 일십 백천만, 일십 백천만, 일십 백천만, 일십 백천만, सबमा मान छ है। मान भन्ने कुरा चाहिँ कमन भयो है। 일십 백천 2000 भन्छ कि पछाडि 3000 भन्छ कि पछाडि 5000 भन्छ कि पछाडि 4000 भन्छ भन्ने कुरा है। अब यसमा चाहिँ
35번,
ल ल खेलाउनु त मान भन्ने कुरा सम्म छ है।
바나나가 어떻게 팔아요?
15,000원이에요.
만 오천 원이에요. 만 오천 원이에요.
바나나가 어떻게 팔아요?
15,000원이에요.
만 오천 원. 일십 백천만 만 오천 원이에요. भनेपछि एन्सर नम्बर 3। 만
36번, 2시 10분입니다.
2시 10분입니다.
2시 10분입니다.
2 बजेर 10 मिनट गएको छ भनेर भन्छ है। 2 बजेर 10 मिनट गएको कहाँ छ हाम्रो? यसमा गएको छ कि यसमा गएको छ कि यसमा गएको छ? 2 बजेको यहाँ छ। ल हेर्ने, 2 बजेर 10 मिनट कोही हेर्नै परेन, यसमा डाइरेक्ट यसमा छ। ल यस नम्बर 2, 2 बजेर 10 मिनट गएको छ। ल 11 बजे हुन्छ कि 10 बजे हुन्छ कि 6 बजे हुन्छ कि?
37번, 11시 25분입니다.
11시 25분입니다.
11시 25분입니다.
11시 25분입니다. 11시 L L कहाँ बजेको छ? एल हान कहाँ बजेको छ? पहिला त्यो हेरौँ त। यहाँ त बजा छैन। एल हान सी यहाँ पनि बजा छैन। एल हान सी यहाँ पनि बजा छैन भने चाहिँ हाम्रो एन्सर नम्बर 1, एन्सर नम्बर 1। ल 두 사람은 무엇에 대한 이야기하고 있습니다. दुई मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? ल ख्याल गरेर सुनौ है, यसले जाँच गरेर। ल
38번. 한국 친구네 집에 초대를 받았는데 한국에서는 집에 들어갈 때 신발을 벗어야 되죠?
네, 한국 사람들은 바닥에서 밥도 먹고 잠도 자기 때문에 집에서 대부분 신발을 벗고 생활해요.
저번에 소희 씨 집에 갔을 때 신발을 신고 들어가는 실수를 한 적이 있었거든요.
이번에는 잊어버리지 말고 꼭 벗고 들어가세요.
다시 들으십시오. 한국 친구네 집에 초대를 받았는데 한국에서는 집에 들어갈 때 신발을 벗어야 되죠?
साथीको घरबाट निमन्त्रण पाएको थिएँ।
네. 한국 사람들은 바닥에서 밥도 먹고 잠도 자기 때문에 집에서 대부분 신발을 벗고 생활해요.
저번에 소희 씨 집에 갔을 때 신발을 신고 들어가는 실수를 한 적이 있었거든요.
이번에는 잊어버리지 말고 꼭 벗고 들어가세요.
के भन्छ अब कोठाभित्र जाने तरिकाको बारेमा कि साथीलाई निमन्त्रण गर्ने तरिकाको बारेमा, साथीसँग खाना खाने तरिकाको बारेमा कि जुत्ता चप्पललाई किन्ने तरिकाको बारेमा हो। पक्का नि के भन्नुहुन्छ, केटीले चाहिँ यस्तो के भनेको थियो, साथीले निमन्त्रण गरेको अनि साथीको घरमा जाने बेला जुत्ता चप्पल खोलेर जानुपर्छ कि नै भनेर भनेको थियो। कोरियामा चाहिँ भुइँमा बसेर खाना खाने प्रक्रिया भएको कारणले गर्दा जुत्ता चप्पल खोल्नु पर्दछ। अनि केटीले भन्छ यसभन्दा पहिला पनि म जुत्ता लगाएर गएको ठाउँहरू पनि थियो, त्यसको अनुभव पनि छ नि है भनेर अब चाहिँ त्यस्तो नगर्नु होला है कोठाभित्र जाने बेलामा भन्ने तरिकामा हामीले एन्सर नम्बर 1 लगाएर चाहिँ हामी अगाडि बढ्छौँ है। ल अप्सन पढ्ने त छिटो। छाकपत्ते 안전모 써야 하는 무엇입니까? प्रयोग गर्नुपर्ने कारण किन, आन्जनमोलाई चाहिँ किन प्रयोग गरिन्छ, यो कारण चाहिँ किन हो भनेर भन्छ। सँगै खानु तर यसले त नपढिकन एन्सर मिलाइन्छ जस्तो छ हो, नपढिकन एन्सर मिल्छ यस्तो। राम्रोसँग किताब पढ्नुभएको छ भने के पढ्नुभएको छ? आन्दोलनमा किन लगाइन्छ? माथिबाट सामान खसेर हुने दुर्घटनाको लागि हो नि त होइन भनेपछि एन्सरमा जहाँसम्म किने होला त्यही पनि सुनौँ है। खुट्टामा चोटपटक लाग्न सक्ने भएकोले भनेर भन्छ, विद्युतबाट करेन्ट लाग्न सक्ने भएकोले, अनि खस्ने र तर दिल्छु भनेको माथिबाट खसेर हुने भएकोले है। सुन्नु
39번. 아디씨, 안전모를 왜 안 썼어요?
아저씨
위에서 물건이 떨어질 수 있기 때문에 안전모는 항상 착용하고 있어야 돼요.
네, 빨리 가서 쓰고 올게요. 오늘은 용접 작업을 해야 하니까 용접면도 써야겠어요.
그래요. 얼굴에 불꽃이 튀지 않도록 조심하세요. 다시 들으십시오. 아디씨, 안전모를 왜 안 썼어요? 위에서 물건이 떨어질 수 있기 때문에 안전모는 항상 착용하고 있어야 돼요.
네, 빨리 가서 쓰고 올게요. 오늘은 용접 작업을 해야 하니까 용접면도 써야겠어요.
그래요. 얼굴에 불꽃이 튀지 않도록 조심하세요.
ल के भन्छ? खुट्टामा चोटपटक लाग्न सक्ने भएकोले कि विद्युतको करेन्ट लाग्न सक्ने, विद्युतबाट करेन्ट लाग्न सक्ने भएकोले, माथिबाट सामान खसेर हुन दुर्घटना सक्ने भएकोले हो कि आगोको झिल्का उछिटेर अनि आगोको चोटपटक लाग्न सक्ने भएकोले हो। अब हामी आन्दोलनमा किन लगाइन्छ? नर्मल कुरा, माथिबाट सामान खसेर हुने दुर्घटना रोकथाम गर्नको लागि आन्दोलनको प्रयोग गरिएको हुन्छ भनेर हामीले पढिसकेका छौँ। यो त नपढिकन पनि एन्सर मिल्ने जस्तो एन्सर भएको कारणले एन्सर नम्बर 3 है। नर्मल रूपमा एन्सर मिल्छ, नपढिकन नर्मल रूपमा नम्बर 3। ल 40 लास्ट अनुमान हानौँ। ल
여름 휴가 때는 친구들하고 제주도에 갈 거예요. 8월 초쯤에 갈까 하는데요.
휴가 신청서는 작성했어요?
아직 못했어요. 내일 제출하려고요.
저는 아직 계획도 없어요. 그런데 연차는 많이 남았어요?
네, 5일 정도 남아서 넉넉하게 쓸 수 있을 것 같아요.
제주도 경치가 정말 좋다는데 저도 가고 싶네요.
ल,
다시 들으십시오.
이번 여름 휴가 때는 친구들하고 제주도에 갈 거예요.
यो पटकको गर्मी बिदामा साथीहरूसँग 제주도मा जानेछु।
8월 초쯤에 갈까 하는데요.
8월 초중에 갈까 하는데요. 8월 भनेको 8 महिनामा जानेछु भनेर भन्छ।
휴가 신청서는 작성했어요?
निवेदन पत्र पेस गरिसक्नुभयो? बिदाको लागि निवेदन पत्र पेस गरिसक्नुभयो?
아직 못했어요.
अहिलेसम्म गरेको छैन,
내일 제출하려고요.
भोलि पेस गर्ने विचार गरेको छु।
저는 아직 계획도 없어요.
मेरो चाहिँ अहिलेसम्म पेस गर्ने के अरे विचार चाहिँ गरेको छैन,
그런데 연차는
तर वार्षिक
많이 남았어요?
भिजा पनि धेरै बाँकी छ
네, 5일 정도
भनेर भन्छ है।
남아서 넉넉하게 쓸 수 있을 것 같아요.
제주도
के अरे 5 दिन जति नक्न कादानको 5 दिन जति भएकोले नक्न कादान फराकिलो भएको भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ 5 दिन जति भएकोले आनन्द लागेर प्रयोग गर्न सकिन्छ भनेर भनेको छ हो।
경치가 정말 좋다는데 저도 가고 싶네요.
मलाई पनि त्यो 제주도मा जान मन छ अथवा जान मन भएको छ भनेर भन्छ। दृश्य चाहिँ राम्रो देखिने कारण भएकोले। ल, यति नै थियो र
오늘은 용접 작업을 초쯤에 갈까 하는데요.
휴가 신청서는 작성했어요?
गरिसक्नुभयो।
아직 못했어요. 내일 제출하려고요.
저는 아직 계획도 없어요. 그런데 연차는 많이 남았어요?
네, 5일 정도 남아서 넉넉하게 쓸 수 있을 것 같아요.
제주도 경치가 정말 좋다는데 저도 가고 싶네요.
여름 휴가तिर यहाँ चाहिँ किन छ भने 여름 휴가 इन्सा के अरे एज केटी चाहिँ 여름 휴가로 भनेको हाम्रो के अरे 여름 휴가 गर्मी बिदातिरबाट 제주도मा जाने विचार गरेको छ। गर्मी होइन कि इन्सा बिदाको भएको कारणले गर्दा है। अनि 남자는 केटा चाहिँ नेल भोलि 휴가 신청 र बिदाको निवेदनलाई 제출하려고 합니다। भोलि चाहिँ पेस गर्ने विचार गरेको छ। हो, पेस गर्ने भोलि चाहिँ पेस गर्छु भनेर भनेको थियो। 여자는 केटी चाहिँ 지난주 गत हप्ता 벌써 पहिल्यै 휴가 신청을 भनेको बिदाको निवेदनै 제출했습니다 पेस गरेको छ। यो चाहिँ गरेको भनेको छैन है। भनेपछि एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर 3 लगाएर अनि कति मिलाउनु भयो ल कमेन्ट गर्नु त। ल 40मा कति मिलाउनु भयो? कति मिलाउनु भयो कमेन्ट गर्नु त। अनि हामी सेट 18मा छौँ हो। सेट 18 अब सेट 19 पनि लिएर उपस्थित हुँला है चाँडै नै, तिहारभन्दा अगाडि नै उपस्थित होला सेट 19 पनि लिएर। अनि आजलाई यति नै, 감사합니다। 내일 봅시다 है। फेरि नेल भन्दा पनि मोरे पनि हुन सक्यो है, पर्सि पनि हुन सक्यो है। हुन्छ, 1-2 दिनमा हामी सेट 19 पनि लिएर फेरि तपाईँहरूको अगाडि आउने बाचा गर्दै आजको लागि यति नै है।